पश्चिमाञ्चल विशेषको साथमा।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको पश्चिमाञ्चल क्षेत्रको पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
कास्की जिल्लामा सामुदायिक वनको सरसफाईमा सरपट पद्धति प्रयोग भएको वन उपभोक्ताको भनाइ छ। यो पद्धति परम्परावादी भए पनि यसले सामुदायिक वनमा रुख बिरुवाहरू छिटो हुर्कने उनीहरूको दावी छ। मुख्यतया सरपट अर्थात् पूर्ण रूपमा सामुदायिक वनका रुखहरू काटेर सामुदायिक वनलाई नै सफाई गरिन्छ र यसलाई स्थानीय भाषामा खुरिया फडानी पनि भनिन्छ। सरपट पद्धतिबाट गरिएको सामुदायिक वनको सरसफाई पश्चात वन अझै बाक्लो भएको उपभोक्ताको भनाइ छ। कास्की जिल्लाको पुरनचौर काउरेमा रहेको अमरेश्वर सामुदायिक वन सरपट पद्धतिले सरसफाई भएपछि नमुना वन बनेको छ। पुर्खाले सिकाएको यो पद्धतिले गरेको सामुदायिक वनको सरसफाई प्रभावकारी मात्र साबित भएको छैन कि यसरी सरसफाई गरिएको सामुदायिक वन 2 वर्षमै मान्छे छिर्न नसकिने झाडीमा परिणत भएको छ।
दर्शकवृन्द, कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा हामीले हरेक विषयवस्तुमा केन्द्रित रहेर रिपोर्ट तयार गर्दै आइरहेका छौँ। अब पालो भएको छ विशेष रिपोर्टको।
स्थानीय तहको निर्वाचन पश्चात स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाले नगरको विकास समृद्धिका लागि विभिन्न कार्यक्रमसँगै आफ्नो क्रियाशीलता बढाइरहेको छ। पुतली बजार नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ त्यसका लागि सम्भावनाहरू, पूर्वाधारहरू छन् तथा वर्तमान अवस्था कस्तो छ, साथै सम्भावना र चुनौतीहरू के छन् भन्ने विषयमा नगरपालिकाले जनतामाझ अन्तर्क्रिया पनि गरिरहेको छ। पुतली बजार नगरपालिका मात्र नगरपालिका होइन कि स्याङ्जा जिल्लाकै सदरमुकामको रूपमा रहेको स्थल हो। 14 वडा रहेको र करिब 44,000 जनसङ्ख्या रहेको पुतली बजार आँधी खोला किनारे स्थित स्याङ्जा जिल्लाको मुख्य बजार पनि हो। विगतलाई फर्केर हेर्दा बागलुङ, म्याग्दी, कास्की पर्वततिरको व्यापारिक केन्द्रसँगै बुटवल नुन बोक्न जानेहरूको बास बस्ने ठाउँको रूपमा पुतली बजार परिचित छ। यो बजार स्याङ्जा जिल्लाकै पुरानो बजार मानिन्छ। पुतली बजार क्षेत्रलाई कृषि र पशुपालनको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना पुतली बजार नगरपालिकाले तयार पारेको छ। स्याङ्जाको सबैभन्दा बढी सुन्तला खेती हुने करेन डाँडा मायाटारी क्षेत्र यही नगरपालिकाभित्र पर्ने र वार्षिक करोडौं सुन्तला यहाँका किसानहरूले बिक्री गर्ने गरेका छन्। नगरपालिकाले सुन्तला तथा कफी किसानहरूलाई आवश्यक सहयोगको नीति अगाडि बढाएको छ। पुतली बजारको आर्थिक समृद्धिको मुख्य आधार कृषि, पर्यटन, जलस्रोत भएको र यसको समुचित विकास गर्दै रोजगारीको सृजनामा जोड दिनुपर्नेमा नगरपालिकाले चासो देखाएको छ। पुतली बजार नगरपालिकाले उज्यालो सहर अभियानलाई अगाडि बढाउँदै अहिलेसम्म नगरका विभिन्न चोकहरूमा 9वटा सोलर बत्ती जडान गरेकोमा केही समयभित्र 45वटा सोलर बत्ती जडान गर्ने जनाएको छ। पुतली बजार नगरपालिकाका 14वटै वडाहरूमा कामकाज यति बेला इन्टरनेटको माध्यमबाट पनि भइरहेका छन्। केही समयमै नगरपालिकाको कामकाज पेपरलेस बनाइने नगरपालिकाका पदाधिकारीहरूको भनाइ छ। त्यसैगरी बेरोजगार युवा र महिलाका लागि पुतली बजार नगरपालिकाले नगर प्रमुखसँग रोजगारी कार्यक्रम अगाडि सारेको छ। त्यसैगरी पर्यटन र धार्मिक क्षेत्रको विकासका लागि भालु पहाड, नुवाकोट, सतौचण्डी लगायतका क्षेत्रमा गुरु योजना बनाएर नगरपालिकाले काम थाल्ने बताएको छ। पुतली बजारलाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न उत्कृष्ट शिक्षालय तथा महाविद्यालय स्थापना, वित्तीय संस्थाको आकर्षणको केन्द्र बनाउने, पुतली बजार नजिक औद्योगिक क्षेत्र बनाउने सम्भाव्यताको अध्ययन सँगसँगै पुतली बजारका वडाहरूलाई सम्भाव्यताको आधारमा उत्पादन जोनको रूपमा विकास गर्ने तयारी गरिएको छ। गण्डकी प्रदेशको नीति कार्यक्रममा पुतली बजारलाई स्याटेलाइट सिटी बनाउने प्रस्ताव भएसँगै स्याङ्जा पोखरा सुरुङ मार्गको सम्भाव्यता अध्ययन भइरहेकाले पनि पुतली बजार प्रदेश राजधानीको सबैभन्दा नजिक रहेको सदरमुकाम बन्ने निश्चित छ।
दर्शकवृन्द, कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा हामीले आर्थिक, सामाजिक, राजनैतिक हरेक विषय वस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। अबको पालो कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा कुराकानीको। दर्शकवृन्द नमस्कार, कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा हामीले गण्डकी प्रदेशका हरेक जिल्लाको गतिविधिहरू समेट्दै आइरहेका छौँ। यसै अन्तर्गत आज हामी स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकामा आइपुगेका छौँ। पर्यटनको प्रचुर सम्भावना बोकेको स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाको आगामी योजनाहरू के कस्ता रहेका छन्, यसको बारेमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्री। सबैभन्दा पहिला हाम्रो यस कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यो एक वर्षमा यहाँहरूको अनुभव अनि अनुभूति कस्तो रह्यो, यताबाट सुरु गरौँ न कुरा।
हजुर, यो एक वर्ष वास्तवमा हामी सबैजना मिलेर जुन खालको व्यवस्था ल्यायौँ, अहिले देशमा स्थानीय तह, प्रदेश तह, सङ्घीय तह जुन छ र हामी चुनाव जितेर आएको एक वर्ष बितिसक्यो। यो बिचमा कतिपय कुरा अनुभवहरू नयाँ नयाँ भए हैन, र हामीले धेरै कुराहरू एकदमै सिक्न पर्ने, जान्न पर्ने, अध्ययन गर्न पर्ने, त्यही अनुसारका ऐन बनाउन पर्ने, कानुन बनाउन पर्ने, नियम बनाउन पर्ने ती कुराहरू रहे। हामीलाई पनि नयाँ र हाम्रा कर्मचारी मित्रहरूको लागि पनि नयाँ थियो। त्यसो भएको हुँदाखेरि अब एकदमै कुराहरू सिक्दै अगाडि बढ्दै बढ्दै जाँदाखेरि एउटा रमाइलै तरिकाले एक वर्ष बित्यो भन्ने मलाई लाग्छ।
सरकारबाट नै भन्दै आएको अब तपाईँहरूको घर दैलोमा सरकार आइपुग्छ भन्ने कुराहरू थियो, व्यवस्था परिवर्तन भएपछि यी सबै अनुभूतिहरू जुन सर्वसाधारणले खोजेका थिए ती अनुभूतिहरूमा यहाँहरू कहाँसम्म पुग्नुभयो जस्तो लाग्छ?
एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो हजुरले। यो हामीले लगभग 20 वर्षपछि हामी जनप्रतिनिधि भएर आयौँ। जनताले गाउँमा एउटा सचिवले सिङ्गो होइन चलाइराख्नु भएको अवस्था थियो। अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि पुतली बजार नगरपालिकाको हकमा यहाँ 14वटा वडा छन्। हामी आइसकेपछि सबै 14वटै वडा चाहिँ एकदम व्यवस्थित गऱ्यौँ। अहिले हाम्रा 5जना जनप्रतिनिधि अनि त्यहाँ लगभग कर्मचारीहरू पनि हामी सबै व्यवस्थापन गरेका छौँ। र हाम्रो उद्देश्य र लक्ष्य भनेको जनतालाई जुन सिंहदरबारको अधिकार गाउँमा भन्ने छ, हामीले त्यो पुर्याउनको निम्ति हामी लागिरहेका छौँ। र अहिले धेरै खालका सुविधाहरू, धेरै खालका काम कुराहरू हामीले वडाबाट नै गरेका छौँ।
जस्तो धेरै कुराहरू गरिरहँदाखेरि यहाँलाई केही समस्याहरू पनि आयो होला नि, कस्ता प्रकारका समस्याहरू आयो?
आयो नि समस्याहरू त आउने नै भयो होइन, स्रोत साधनको कमी छ होइन, कर्मचारीहरू अब अहिले पनि हाम्रो प्रत्येक वडामा एकजना नासु सरहको कर्मचारी त्यहाँ हुनपर्ने होइन। अब सबै वडामा हामीले पुर्याउन अहिले पनि सकेका छैनौँ, अझ केही वडाहरू बाँकी छन्। अनि अब धेरै कुराको समस्या त रह्यो र पनि हामीले चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार होइन सबैसँग कोअर्डिनेसन गरेर काम गरेका छौँ।
जस्तो यो स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका पर्यटनको अनि पर्यटन खेलहरूको लागि पनि त्यतिकै सम्भावना बोकेको क्षेत्र हो भनिन्छ।
हजुर
यहाँले करिब करिब एक वर्ष त पुतली बजार नगरपालिकाको मेयर भएर काम सम्हालिरहनु भएको छ होइन।
हजुर
यो पर्यटन प्रवर्धन गर्नमा अनि यो पर्यटन खेलहरू जस्तो प्याराग्लाइडिङको नि सम्भावना छ भनिन्छ यो ठाउँमा, यी सम्भावनाहरूको उजागर गर्नको लागि के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ?
हजुर, हामी एकदम सबै क्षेत्रमा योजनाका साथ अगाडि बढेका छौँ। पुतली बजार नगरपालिकालाई एउटा समृद्ध पुतली बजार, सुखी नगरवासी भन्ने नाराका साथ हामी अगाडि बढिरहेको बेलामा पुतली बजार नगरपालिकामा ऐतिहासिक ठाउँहरू, धार्मिक ठाउँहरू धेरै छन् होइन, जस्तै चण्डी स्थान, नुवाकोट होइन, भालु पहाड, त्यस्तै गरेर के अरे नकुचु दरबार, मनोकामना, होइन। अब यो काली गण्डकी, तपाईँहरूले त काली के अरे यो के अरे काली के अरे आँधी खोला, यो आँधी खोलाको बारेमा तपाईँहरूले गीतै पनि सुन्नुभयो होला, त्यो आँधी खोला पनि यहीँ पर्छ होइन। अनि श्रवण कुमार जुन आँधी खोला गाउँपालिकामा त्यो श्रवण कुमार को जुन बा आमा बितेको भन्छ भन्ने जुन इतिहास छ र त्यो श्रवण कुमार धार्मिक अवस्थामा के धार्मिक कुरामा के लेखिएको छ भने श्रवण कुमार बितेपछि उसको आँसु, बाबुआमाका आँसुले बगेको खोला भनेर यो हाम्रो आँधी खोलालाई भनिन्छ। त्यस्तो आँधी खोला यहाँ छ। त्यसो भएको हुँदाखेरि यहाँ अनि यहाँ फेरि के छ भने गुफाहरू, जस्तै चमेरे गुफा भन्ने गुफाहरू, यहाँ गुफाहरू पनि थुप्रै छन्। र हामीले अहिले प्रोफाइलहरू बनाएर हामीले गर्न सक्ने काम हामी गर्दैछौँ र हामीले गर्न नसक्ने कामहरूलाई हामीले परदेशमा हामीले सङ्घमा पठाएका छौँ। र पुतली बजार नगरपालिकामा पर्यटनहरूलाई एकदमै आकर्षण गर्ने ठाउँहरू थुप्रै छन् र त्यसको लागि हामी योजनाका साथ अगाडि बढेका छौँ।
जस्तो यहाँले थुप्रै धार्मिक, त्यसै गरी सामाजिक अनि पर्यटकको लागि पनि थुप्रै सम्भावना भएको क्षेत्रहरूको यहाँले वर्णन गर्नुभयो, तर ती क्षेत्रहरू अझ पनि ओझेलमै रहेका छन् कि यिनीहरूलाई उजागर गर्नलाई चाहिँ के कस्तो योजना छ अनि किन ओझेलमा परिरहेका छन्?
हजुर, होइन, यो अब हिजो मैले भनिहालेँ होइन, 20 वर्ष जनप्रतिनिधिहरू भइएन होइन, व्यवस्थित रूपमा चलेन होइन, सबै कुरा व्यवस्थित रूपमा चलेन र त ओझेलमा पर्यो। अहिले हामी आइसकेपछि हामीले त्यो कुरालाई चाहिँ नीति कार्यक्रममा राखेर योजनाका साथ अगाडि बढेका छौँ। र पुतली बजार नगरपालिकामा होमस्टेहरू छन् होइन। अब यो प्याराग्लाइडिङ हामी चाहिँ अहिले नै अब यो वर्ष हाम्रो पुतली बजार नगरपालिकाको हुडीकोट होइन, सतौँ अनि मनोकामना बेलुका चौरबाट हामी चाहिँ त्यो प्याराग्लाइडिङ पनि हामी उडान गर्दैछौँ होइन, ती ठाउँहरूबाट हामीले उडान गर्दैछौँ। र हाम्रो त्यस्तै अब हाम्रो त्यो होमस्टेहरू पनि छन् होइन। अनि मिलेनियम ट्र्याक हाम्रो चाहिँ 7 नम्बर वडाको साँधी खोलाबाट अनि हाम्रो 8 नम्बर वडा हुँदै 9 नम्बर वडा हुँदै अनि 2 नम्बर वडा हुँदै फेरि 12 नम्बर वडा हुँदै मिलेनियम ट्र्याक पनि त्यसरी होइन पर्यटकहरू भित्राइएको छ, हामीले त्यो पनि गरिएको छ। त्यो कामलाई पनि योजनाका साथ अगाडि बढेको छ। र हामीले के सोचिरहेका छौँ भने हाम्रो नीति कार्यक्रममा पनि के छ भने हामीले यो पुतली बजार नगरपालिकाको विकास कसरी हामी गर्न सकौँला भनिरहेको बेलामा हाम्रो स्पष्ट हामीले नीति कार्यक्रम कसरी पेस गरेका छौँ भने कृषि र पर्यटनलाई नै हामीले प्राथमिकता राख्यौँ भने हाम्रो यसको विकास गर्न सकिन्छ भनेर त्यही अनुसार बजेट छुट्याएर हामी अगाडि बढेका छौँ।
हजुर, जस्तो अघि पनि हामीले सुरुमा कुराकानी गऱ्यौँ कि देशमा परिवर्तन आयो, अहिले देशमा केन्द्रीय त्यसै गरी प्रदेश र स्थानीय तह गरेर तीन प्रकारको सरकार छ।
हजुर हजुर
तर अहिले पछिल्लो समय आम सर्वसाधारणले के भनिरहेका छन् भने यो नगरपालिका त्यसै गरी महानगरपालिकाहरूले करको दायरा बढाए, जसले गर्दाखेरिमा देशमा आएको परिवर्तनलाई करसँग जोडिन थाल्यो, कर महँगो हुन थाल्यो, जसले गर्दा यसले गर्दाखेरिमा केही असर परेको गुनासो पनि पक्कै पनि यहाँहरूको नगरपालिकामा पनि आएको होला।
हजुर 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 हजुर।
यसलाई यहाँले कसरी सम्बोधन गरिदिनुहुन्छ?
अब वास्तवमा नागरिक नागरिकता लिएर मात्रै नागरिक बनिँदैन होइन, त्यो नागरिकले आफ्नो इन्कम अनुसारको कर पनि तिर्नुपर्छ। र हाम्रो नगरपालिकाको हकमा भन्नुहुन्छ भने हामीले यो वर्ष हामीले कुनै पनि कर बढाएको छैनौँ। र एउटा हल्ला आएको छ नागरिक के अरे जन्म दर्ता गर्दा, बिहा दर्ता गर्दा होइन, मृत्यु दर्ता गर्दा पनि नगरपालिकाहरू गाउँपालिकाहरूले कर लिए होइन भन्ने कुरा। हाम्रो पुतली बजार नगरपालिकाको हकको कुरा गर्नुहुन्छ भने 35 दिनभित्र त केहीको पनि लिन्न होइन, त्यो जन्म दर्ता, मृत्यु दर्ता होइन, त्यो जुन घटना दर्ताहरूको हामी लिने विषय नै भएन। 35 दिनपछि जुन पनि हामीले गत वर्ष 100 थियो भने अहिले 50 गरेका छौँ होइन। अनि एउटा हामीले के गरेका छौँ भने अब अलिकति इन्कम हुने मान्छेहरूलाई अलि गर्नुपर्छ भनेर जस्तै आरसिसी घर बनाएकोलाई थोरै बढाएका छौँ, फेरि त्यो माटो ढुङ्गाको घर बनाउनेहरूलाई थोरै घटाएका छौँ क्या हामीले। यसरी हामीले हाम्रो पुतली बजार नगरपालिकामा कुनै पनि कर चाहिँ जनताले तिर्न नसक्ने गरेर जुन खालको मैले मिडियामा सुन्छु होइन, विभिन्न खालका सञ्जालहरूमा मैले हेर्छु, देख्छु, सुन्छु, हाम्रो हकमा त्यो छैन। अब त्यो अन्त के गर्नुभएको छ मैले जान्ने होइन, मैले मेरो विषयको कुरा भएन त्यो, तर मेरो स्थानीय सरकारको म प्रमुख भएको हैसियतले हाम्रो पुतली बजार नगरपालिकामा हामीले कर चाहिँ बढाएका छैनौँ, बरु हामीले सबैलाई करको दायराभित्र चाहिँ ल्याएका छौँ। गत वर्षभन्दा अहिले चाहिँ दायरा फराकिलो बनाउनुपर्छ।
कसरी बनाउनु भएको छ अलिकति बताइदिनुहोस्।
हामीले चाहिँ पुरै त्यो डाटा लिएर होइन, पसलहरू भनौँ न, इन्कम गर्नेहरूको पुरै डाटाहरू लिएर उहाँहरूलाई दायराभित्र चाहिँ लिएका छौँ। अघि नै मैले भने नि, नागरिकता लिएर मात्रै ऊ चाहिँ नागरिक हुँदैन होइन, उसले चाहिँ आफ्नो इन्कम अनुसारको आफ्नो सरकारलाई कर तिर्नुपर्छ। त्यसो भएको हुँदाखेरि सबैलाई दायराभित्र ल्याउनुपर्छ भनेर गत सालभन्दा अहिले चाहिँ हामीले त्यसरी चाहिँ समेटेका छौँ। तर हामीले कर चाहिँ कुनै पनि कर हामीले जनताको ढाड सेक्ने गरेर कर उठाइयो, यसो जनैमा पनि कर लाइयो होइन, टपरीमा पनि कर लाइयो भन्ने सुन्छु क्या मैले, त्यो चाहिँ हाम्रो चाहिँ छैन, हामीले चाहिँ बढाएका पनि छैनौँ। बरु जनताको आय स्तरलाई हेरेर हामीले चाहिँ अलि तल्लो स्तरको जनताले गर्ने कुराहरूको निम्ति बरु हामी घटाएका छौँ, हामीले बढाएका चाहिँ छैनौँ।
जस्तो कि यो नगरपालिकामा बजार क्षेत्र पर्छ, स्याङ्जा बजार पनि यही नगरपालिकाभित्र पर्छ।
हजुर हजुर
पछिल्लो समय यी बजार क्षेत्रहरू अव्यवस्थित हुँदै गइरहेका छन्।
हजुर।
यिनीहरूलाई व्यवस्थित गर्नुपर्ने, बस पार्क निर्माण गर्नुपर्ने, यात्रुहरूलाई प्रतीक्षालय बनाउनु पर्ने, जुन बजार क्षेत्रमा हुनुपर्ने पूर्वाधारहरू हुन् ती पूर्वाधारहरू कम भइरहेको भन्ने गुनासो आइरहँदा यहाँहरूको नगरपालिकाले यी गुनासोहरूलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, बजार क्षेत्रलाई कसरी व्यवस्थित पार्दै हुनुहुन्छ?
हामी आइसकेपछि मैले मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि मैले के सोचेको थिएँ भने यो हाम्रो पुतली बजार नगरपालिकाको यो 1 नम्बर वडामा पर्छ यो ठाउँ, र 1 नम्बर वडा भनेको एउटा हाम्रो बजार क्षेत्र हो र जतासुकैको मान्छे पहिला यही बजारमा आउनुहुन्छ। अनि यदि यो बजार राम्रो भएन भने यो बजारलाई हेरेर मान्छेले आफ्नो धारणा बनाउनुहुन्छ, बजार त यस्तो छ भने पुतली बजार नगरपालिकाका अरू वडाहरू कस्ता होलान् भन्ने खालको धारणा बनाउनुहुन्छ। त्यसो भएको हुँदा हामीले यहाँबाट सुरुवात गर्नुपर्छ है। हामीले कामहरू भनिसकेपछि हामी हाम्रो जुन नगरपालिकाको बजेटले मात्रै नसमेट्ने भएपछि हामी योजनाका साथ हामी मन्त्रालयमा, सहरी विकास मन्त्रालयमा गयौँ होइन। अनि सबै मन्त्रालयमा गइसकेपछि अहिले हाम्रो यो बजारको व्यवस्थापन गर्नको निम्ति यसै वर्षबाट अब हाम्रो लगभग 6 करोड रुपियाँ परिसकेको छ। तपाईँले अहिले आउँदा होइन एउटा कुरूप बजार देख्नुभयो, पक्कै पनि तपाईँले अहिलेको हाम्रो बजार भनेको एकदम कुरूप नै छ। अब यसलाई हामीले एक वर्षभित्रमा हाम्रो 6 करोड रुपियाँ परिसकेको छ सहरी विकास मन्त्रालयबाट, अब काम सुरु हुन्छ, हामी यहाँ सुरु गर्छौँ। र हामी सहरी विकास मन्त्रालय साथै हाम्रो के अरे यो वर्ल्ड ब्याङ्कसँग पनि हामीले 3टा ठुल्ठुला बाटाका लागि हामीले सम्झौता गरिसकेका छौँ। र अनि यो ढल निकासको समस्या छ बजारमा, ढल निकासको पनि हामीले त्यो ढल निकास कसरी गर्ने भनेर हामी त्यो योजना पनि बनाएका छौँ। र यो सिद्धार्थ हाइवे जुन साँगुरो भयो भन्ने कुराहरू भइरहँदा अनि यहाँको जनताहरूलाई अब यदि यो सिद्धार्थ हाइवेबाट नै गाडीहरू गुडेनन् भने यो बजार त शून्य हुन्छ। त्यसो भएपछि हामीले बजारकै जनताहरूसँग हामी सहमति गराएर हामी यो बजारलाई पनि विस्तार, बाटो विस्तार पनि हामी गर्दैछौँ होइन, यो बाटो विस्तार पनि हामी गर्दैछौँ। अनि यसरी अब यो हामीले यो बजारको फोहोर मैलालाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले सफाई केन्द्र आजबाटै हाम्रो चाहिँ ठेक्कापट्टा भइसकेको थियो, आजबाट हाम्रो सफाई केन्द्र पनि बनाउन हामी अगाडि बढेका छौँ। यसरी हामीले बजारको यो जुन अहिले खालको कुरूपता छ होइन, नराम्रोपना छ, यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति हामी योजनाका साथ अगाडि बढेका छौँ।
तपाईँलाई कतिको साथ मिलिरहेको छ जुन तपाईँले चाहिँ योजना बताइरहनु भएको छ, यसमा चाहिँ स्थानीयवासीदेखि लिएर यहाँका प्रतिष्ठित व्यक्तिहरूबाट कतिको सहयोग भइरहेको छ तपाईँहरूलाई?
हजुर। अब यस्तो हामीले हाम्रो योजना बनाउँदा, हाम्रो नीति बनाउँदा, हाम्रो कार्यक्रम बनाउँदाखेरि हामीले यो नगरपालिकाभित्रका राजनीतिक दलका मान्छेहरूलाई, सङ्घ संस्थाका मान्छेहरूलाई, सबै सरोकारवालाहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ होइन। हाम्रो भिजन त यो छ होइन नगरपालिकाको, तर तपाईँहरूले यो माथि तपाईँहरूको के छ त होइन, तपाईँहरूले पनि हामीलाई सुझाव सल्लाह दिनुहोस् भनिसकेपछि उहाँहरूले हामीलाई धेरै सुझाव सल्लाहहरू दिनुभयो र उहाँहरूको सुझाव सल्लाह अनुसार फेरि हामीले कार्यक्रम बनाएर हामी अगाडि बढेका छौँ होइन। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ अब नबिराउनु नडराउनु भन्छन् नि होइन, हामी जनताको पक्षमा हामीले काम गर्नुपर्छ। सानातिना अब समाजमा सबै मान्छेहरू सबै नै सकारात्मक होइन, सकारात्मक सोच राखेका सबै हुन्छन् भन्नु नि छैन। अब केही केहीको अब त्यो एउटा राजनीतिक प्रति होइन
हुन् जस्तै कि अब यो प्रतिपक्षीको कुरा आउँछ होइन, तपाईँहरूलाई कस्तो आरोप आउन सक्छ भन्दा अब नेकपाको चाहिँ अब दुई तिहाईको लगभग सरकार छ, त्यसले गर्दा उनीहरूले चाहिँ जस्तो प्रतिपक्षी आरोप लगाइरहेको छ नि, दम्ब आइरहेको छ यो सरकारलाई भन्ने, त्यस्तो तपाईँहरूलाई यहाँ कुनै त्यस्तो असुविधा, त्यस्तै विरोधहरू के छ कि छैन त्यता?
आउन होइन। हजुर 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 हजुर। तर होइन, अहिलेसम्म मैले यहाँका सबै राजनीतिक दलका साथीहरू, सङ्घ संस्था होइन, सबैले अहिलेसम्म सहयोग गर्नुभएको छ। अनि हाम्रो नेकपाको म पनि होइन हिजोको तत्कालीन होइन एमालेको तर्फबाट टिकट लिएर जितेको मेयर हुँ म, र म अहिले एउटा कम्युनिस्ट पार्टीको एउटा नेता पनि हुँ म होइन।
अधिनायकवादको कुरा उठिरहेको बेलामा।
एकदम हजुर एकदमै छैन मेरो होइन, किनभने त हुनु पनि हुँदैन के होइन त्यस्तो, किनभने हामीलाई त 5 वर्ष जनताले चुन्नुभएको, यदि सबैको भावनालाई समेटेर हामीले काम गर्न सक्यौँ भने फेरि पनि होइन, फेरि पनि हामीले होइन सधैँभरिको मेयर त होइन नि म, सधैँभरि यहाँ कम्युनिस्टले जित्ने भन्ने कुरा नि त नहोला नि। हामीले राम्रो गऱ्यौँ भने नै भोलि राम्रो हुने हो। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ मेरो त्यो मैले त्यस्तो दम्ब पनि गरेको छैन र अहिलेसम्म सबै राजनीतिक दलहरू होइन, सङ्घ संस्था, यहाँका जनताहरू सबैले सहयोग र साथ दिनुभएको छ र विकासको काममा राम्रो कामको निम्ति सबैले साथ दिनुहुन्छ भन्ने कुरा पनि म एकदमै ढुक्क छु।
हजुर, यो एक वर्षको अवधिमा यहाँले देखिने गरी आम जनताले अनुभूति गर्ने गरी के कस्ता काम गर्नुभयो त?
हजुर हजुर। अब हामीले अघि नै मैले हजुरलाई भने अब कृषि र पर्यटनलाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ भनिरहँदा हाम्रो पहिलो वर्ष भनेको पर्यटन क्षेत्रको निम्ति नि हामीले योजना बनायौँ होइन, डिपिआरहरू तयार गरेका छौँ होइन, त्यो गऱ्यौँ। अनि कृषि क्षेत्रमा हामीले जस्तै अब यो व्यावसायिक रूपमा काम गरेका 2 जना कृषकहरूलाई हामीले 1-1 लाख चाहिँ अनुदान दिएर उहाँहरूलाई सम्मान गऱ्यौँ। हामीले अनुदानमा कृषिका ट्र्याक्टरहरू होइन बाँड्ने काम गऱ्यौँ। हाम्रा विभिन्न खालका हामीले अलैँची लगभग 14,000 होइन हामीले अलैँची होइन त्यो चाहिँ हामीले त्यो बिरुवाहरू चाहिँ अनुदानमा हामीले चाहिँ 50% अनुदानमा बाँड्ने काम गऱ्यौँ। अनि त्यसै गरेर हामीले अब त्यो सुन्तलाहरू लगभग 5,000 भन्दा बढी सुन्तलाका बिरुवाहरू हामीले बाँड्ने काम गऱ्यौँ। अनि मौरीका घार हामीले 80वटा मौरीका खाली घारहरू हामीले बाँड्यौँ भने 15वटा हामीले त्यो पुरा भएका होइन त्यो मौरीसहितका हामीले घारहरू बाँड्यौँ। अनि त्यसरी नै हामीले कृषकहरू जुन हाम्रा किसानहरूलाई तपाईँहरू व्यावसायिक रूपमा लाग्नुहोस् भनेर उहाँहरूलाई चाहिँ हामीले प्रशिक्षणहरू होइन तालिमहरू दिने कामहरू चाहिँ हामीले गऱ्यौँ। र हाम्रो अहिले फेरि अब तत्कालै हामीले अब यो नक्स सुधार योजना अन्तर्गत चाहिँ हामीले पशुतिर पनि होइन यो पशुको निम्ति पनि हामीले केही चाहिँ बजेटहरू छुट्याएर चाहिँ बाँड्ने काम गरेका छौँ होइन। भकारा सुधार कार्यक्रमहरू पनि भएका छन् यसरी। र विशेष गरेर हाम्रो ध्यान केमा छ भने अब भनेको किसानहरूले निर्माणमुखी खेती गर्न होइन, व्यावसायिकमुखी खेती गर्नुपर्छ र उहाँहरू त्यसरी लागेपछि नगरपालिकाले त्यही अनुसारको सहयोग हामी गर्नेछौँ भनेर हामीले भनेका छौँ। र यसरी हामीले अनि यो पर्यटनको चाहिँ हामी डिपिआरहरू बनाएका छौँ र अब यो वर्षबाट हामी काम चाहिँ थालनी गर्दछौँ। हजुर
अन्तमा यो पुतली बजार नगरपालिकालाई यो 5 वर्ष, अब त करिब करिब 4 वर्ष तपाईँहरूको अवधि होला, यो अवधिमा कस्तो नगरपालिका बनाउने यहाँको योजना छ?
हजुर। अब हामीले हिजो जनतासँग पनि के भन्यौँ भने हामीले गर्न नसक्ने काम जनतालाई केही पनि भनेका छैनौँ, गर्न सकिने कामहरू नै हामीले भनेका छौँ। र हाम्रो कुरा के छ भने हाम्रा जुन 14वटा वडा कार्यालयहरू सबै ठाउँमा पुगेन भने नि हामी 14वटा कार्यालयहरूसम्म पुग्ने बाटोलाई हामीले पिच गर्नेछौँ भनेर जनतासँग भन्यौँ। र हामीले यो पुतली बजार नगरपालिकाभित्रका जनताहरूले पानी स्वच्छ र सफा पानी पिउन पाउनुपर्छ, हामी त्यो गर्नेछौँ भनेर हामीले जनतालाई भन्यौँ होइन। हामी यो सफाइ केन्द्र बनाएर फोहोर व्यवस्थापन हामी गर्नेछौँ भनेर हामीले भन्यौँ। कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्नेछौँ हामीले भनेका थियौँ, त्यो काम चाहिँ हामीले अगाडि बढाएका छौँ। र हामीले वडा विकास कार्यक्रमबाट हामीले अहिलेको हाम्रो समाज होइन, हाम्रो अहिले देशको परिस्थिति जहाँसुकैको के भइरहेछ भने युवाहरू गाउँबाट सहर, सहरबाट विदेश भइरहेको अवस्थामा हामीले अब यो वडा विकास कार्यक्रम मार्फत हामी तत्कालै सबै डाटा हामी लिँदैछौँ र त्यो हामी डाटा लिइसकेपछि स्वदेशमा भएका, विदेशमा भएका, बेरोजगारी भएका युवाहरूको हामीले डाटा निकाल्दैछौँ होइन। त्यो अनुसारको उहाँहरूलाई सिप, त्यो डाटा निकालिसकेपछि उहाँहरू के के सिप चाहनुहुन्छ त्यो सिपहरू दिने चाहिँ हामी काममा लाग्नेछौँ होइन। र पुतली बजार नगरपालिकालाई हिजो हामी आउँदा पुतली बजार नगरपालिका कस्तो थियो र 5 वर्ष जाँदा हामीले छोडेर त्यहाँबाट 5 वर्ष हामीले बिताउँदाखेरि नगरपालिकालाई हामीले कस्तो गऱ्यौँ भन्ने कुरा एउटा वृत्तचित्र पनि बनाउनुपर्छ भनेर हामी त्यसमा नै लागेका छौँ। यहाँको धर्म र संस्कृति जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर हामीले भनेकोमा हामीले धर्म र संस्कृतिको पनि एउटा डकुमेन्ट्री बनाइसक्यौँ होइन। हामीले त्यो डकुमेन्ट्री बनाएर हामीले यहाँको नगरवासी जनताहरूलाई पनि देखायौँ, उहाँहरूबाट सुझाव सल्लाहहरू पनि आइसकेको छ होइन। यसरी सबै क्षेत्रलाई समेटेर अनि भोलि मलाई लागेको के छ भने मैले 5 वर्ष मैले काम गर्दै जाँदा 59वटा काम मैले राम्रो गरौँला, एउटा काम मैले होइन जानी नजानी गल्ती गरेँ भने भोलि चुनावमा त्यही एउटा कुराले होइन मान्छेलाई अप्ठ्यारोमा पार्न सक्छन्। त्यसो भएको हुँदा के हो त हिजोको यथार्थ के हो र आजको यथार्थ के हो भन्ने कुरा डकुमेन्ट्रीले देखाउन सक्नुपर्छ भनेर हामी यो 5 वर्षको हाम्रो विकासको बारेमा पनि हामी डकुमेन्ट्री बनाएर भोलि देखाउने हाम्रो सोच छ। यसरी यहाँको सबै जनताहरूको निम्ति हामी चाहिँ काम गर्न अगाडि बढिरहेका छौँ।
यहाँको एक वर्ष कार्यकाल पुरा भएको छ, यहाँलाई शुभकामना दिन चाहन्छौँ र बाँकी जुन योजना यहाँले बताउनु भयो त्यसको कार्यान्वयन त्यसै गरी आम सर्वसाधारणले देख्ने गरी अनुभूति गर्ने गरेर नगरपालिकाबाट सेवा सुविधा पाउन् भन्ने अपेक्षा गर्न चाहन्छौँ। यहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। यो एबी न्युज टेलिभिजन एकदम लोकप्रिय टेलिभिजन हो। म पनि होइन एबी न्युज चाहिँ समय पाउँदा मैले एबी न्युज हेरिराख्छु। यो टेलिभिजनको हजुरहरू आएर होइन साथीहरू आएर जुन इन्टरभ्यू लिनुभयो र एउटा मौका दिनुभयो त्यसको लागि तपाईँहरू पनि सबैलाई धन्यवाद छ।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।
पश्चिमाञ्चल।